समय हामी वचनतर्फ जानेछौँ अनि म शीतल दिदीलाई दिन चाहन्छु। हामी सबै मिलेर ताली बजाएर स्वागत गर्नेछौँ उहाँलाई।
सबैजनाले येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको जीवित वचन लिएर म यहाँ उपस्थित भएको छु। विशेष गरी परमेश्वर धन्यवाद हो, यो समय उहाँले छुट्याइदिनु भएको छ। हामी रोमीको पुस्तकलाई हेर्नेछौँ। 15:6 र 7 म पढ्नेछु। यहाँ लेखिएको छ कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। आमेन। वचनहरू पढ्दा जे बुझेको छु है, त्यो तपाईँहरूमा म सेयर गर्न गइरहेको छु। आज चाहिँ म एकताको लागि, युनिटीको लागि, युनिटीको बारेमा चाहिँ म भन्न गइरहेको छु। हामी एकअर्कासँग, हामी एकले अर्कालाई चाहिँ हामीले एक्सेप्ट गर्ने, ग्रहण गर्ने कुराहरू आज हामीले पढिरहेका थियौँ। हुन्छ, हामी यो भर्स पढिसकेका छौँ। युनिटी भनेको चाहिँ के हो एज अ क्रिस्चियन भएर एकतामा रहनु भनेको चाहिँ के हो है? आज हामी एक एकजनाको जिम्मेवारी चाहिँ के हो भन्ने आज त्यसकै बारेमा म कुरा गर्नेछु है। कि एकै मनका भएर र एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम तिमीहरूले पनि एकले अर्कालाई ग्रहण गर। हालेलुया। जसले आज ख्रीष्टले आज हामीलाई ग्रहण गर्नुभएको छ, र ख्रीष्टले आज हामीले एक्सेप्ट गर्नुभएको छ। हामी जस्तो छौँ त्यस्तै हामीलाई एक्सेप्ट गर्नुभएको छ। आज हामीले पनि हामी एकले अर्कालाई एक्सेप्ट गरेर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। हालेलुया। आज हामी बाइबलमा धेरै देख्छौँ है, हामी तिमीहरू जस्तो छौँ त्यस्तै आऊ भनेर हामी पढिरहेका हुन्छौँ। आज हामी कति मानिसहरू हामी छौँ है, हामी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको मान्छे छौँ। हामी मण्डलीमा हामी फाल्टै फाल्टै ठाउँदेखि आएका, फाल्टै फाल्टै कुराहरू भएका, फाल्टै फाल्टै सोच अनि विचार भएका मान्छेहरू छौँ। हामी एउटै परिवारमा भए त मेरो परिवार 5जनाको परिवार हो, अनि म भनौँ न, म एरोन उज्जवल हामी एउटै परिवारमा जन्म, एउटै पेरेन्ट्सदेखि हामी जन्मेर पनि हामी फाल्टै फाल्टै छौँ। एउटै परिवार त फाल्टै छौँ भन्ने अनुसार हो, हामी धेरै परिवार धेरै ठाउँबाट चाहिँ यहाँ हामी जम्मा भएका छौँ अनि एकतामा रहेर चाहिँ परमेश्वरको आराधना गरिरहेका छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। यति असल असल परमेश्वरको जनहरू आज हाम्रो मण्डलीमा दिनुभएको छ। अनि म यही कुरा भन्न गइरहेको छु। बाइबल धेरै हामी भेटाउँछौँ कि परमेश्वरले धेरै दानहरू, धेरै वरदानहरू आज हामीलाई दिनुभएको छ है। कोही पास्टर, कोही है एल्डर, डिकन, कोही युथ लिडर, कोही आमा अगुवा, हामी धेरैजना छौँ, धेरै धेरै। अनि हाम्रो त्यो जतिजना परमेश्वरले त्यो हामीलाई जिम्मेवारीहरू दिनुभएको छ है, धेरै धेरै हाम्रो फाल्टै फाल्टै जिम्मेवारी छौँ र हामी धेरै धेरै फाल्टै फाल्टै जिम्मेवारी भए तापनि हामी एकतामा रहेर परमेश्वरको आराधना गर्छौँ। हालेलुया।
हालेलुया।
रोमी 12:4-5 पनि लेखेको छ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, जसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। हालेलुया। जसरी चाहिँ आज हामी जतिजना हामी जसरी चाहिँ फाल्टै फाल्टै छौँ नि, र पनि हामी एउटा ख्रीष्टको चाहिँ हामी अङ्ग, एउटा बडी अफ क्राइस्ट हौँ हामी चाहिँ। जसरी एउटा हात छ, खुट्टा छ, नाक छ, कान छ, मुख छ, अनि फाल्टै फाल्टै हाम्रो अङ्गहरूको चाहिँ फाल्टै फाल्टै कामहरू, फाल्टै फाल्टै रेस्पोन्सिबिलिटी छ। खुट्टाको हिँड्ने काम छ, हातको है के टिप्ने, के पक्रिने, लेख्ने के काम छ, आँखाको हेर्ने काम छ, कानको सुन्ने काम छ, मुखको बोल्ने खाने काम छ है। त्यसरी आज हामी सबैजनाको चाहिँ के छ, डिफ्रेन्ट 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 काम, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू छ, र पनि हामी एउटै शरीर, एउटै क्रिस्टको शरीर। जसरी चाहिँ हाम्रो बडीमा चाहिँ जतिजना डिफ्रेन्ट डिफ्रेन्ट अङ्गहरू चाहिँ के छ, हाम्रो बडीमा चाहिँ कनेक्टेड छ, बडीमा चाहिँ एकतामा रहेको छ। खुट्टाले म आज खुट्टा काम गर्दिनँ भन्यो भने के हुन्छ, हामी अपङ्ग हुन्छौँ। हातले म काम गर्दिनँ भन्यो भने के हुन्छ, अपङ्ग हुन्छौँ है। हामी हिँड्नै सक्दैनौँ, हामी केही खानै सक्दैनौँ, हामी टिप्नै सक्दैनौँ है, अर्कालाई खुवाइदिनु पर्ने हुन्छ। आँखाले म आज काम गर्दिनँ भन्यो भने के हुन्छ, हामी अन्धा हुन्छौँ, हामी अपङ्ग, हामी डिसेबल हुन्छौँ। मण्डलीमा आज है म हुन्छ नि म काम गर्दिनँ भनेर के हुन्छ, अपङ्ग भइरहेको हुन्छ। एउटा शरीर चाहिँ कम्प्लिट हुँदैन, इन्कम्प्लिट हुन्छ। एकजना मान्छेले म काम गर्दिनँ भन्यो भने के हुन्छ, इन्कम्प्लिट भइरहेको हुन्छ। हामी कतिजना, हामी धेरै मान्छे छौँ आज, लिडर्स मात्रै होइन, तर हामी जतिजना हाम्रो परिवार, हाम्रो चर्चको मेम्बर्सहरू हुनुहुन्छ है, जो माथि है काम गर्नुहुन्न, जतिजना आउनुहुन्छ सङ्गतिमा।
हामी कोही बेला सोचिरहेका हुन्छौँ, हामी चाहिँ के अरे मण्डली जतिजना लिडर्सहरू हुन्छ उहाँले गरिहाल्नुहुन्छ, म त के आइतबार गयो बस्यो, लिडर्सहरू छँदैछ नि त भनेर हामी बसिरहेको। तर होइन, आज हामी सबैजना चाहिँ क्रिस्टले नि लिडर्सहरूलाई मात्रै बोलाउनु भएन, पढेलेको मान्छेहरूलाई मात्रै, अगाडि गएर प्रिच गर्ने मान्छेहरूलाई मात्रै, अगमवक्ताहरूलाई मात्रै होइन, सुसमाचार भन्ने मान्छेहरूलाई मात्रै होइन, तर एक एकजनालाई चाहिँ बोलाउनु भएको छ। हालेलुया। आज हामी चाहिँ कोही बेला पछि सरिरहेका हुन्छौँ। म जान्दिनँ पढ्नु, म अगाडि म गाउनु जान्दिनँ, म नाच्नु जान्दिनँ, जो अगाडि आएर नाच्नु मन छ भने नाच्नुहोस् भनेर बोलिरहेको हुन्छ, तर कोही पनि आइरहेको हुँदैन। अचम्मै लाग्छ, हाम्रै परमेश्वरले नि कतिलाई नाच्ने वरदान दिनुभएको छ, कतिलाई गाउने वरदान दिनुभएको छ, आराधना गर्ने वरदान दिनुभएको छ, यति भव्य आराधना गर्ने वरदान दिनुभएको छ, यति खतरा प्रिच गर्ने वरदान दिनुभएको छ। तर हामी कति प्रायः हामी वरदान चलाइरहेकै हुँदैनौँ। म त लिडर्स नै होइन, म त हुन्छ नि मण्डलीको अगाडि म हुन्छ नि गर्ने के गर्ने मान्छे पनि होइन, म पछाडि बस्छु, आइतबार चर्च जान्छु, सकियो नि त। हामी क्रिस्चियन भयो, हामी क्रिस्चियन हुनु र क्रिस्चियन भएको के चाहिँ महत्त्व हो भनेर बुझिरहेका हुँदैनौँ। कतिखेर हामी क्रिस्चियन भयौँ अनि आइतबार चर्च जान्छौँ अनि सक्यो, हामी त्यसो गरिरहेका हुन्छ। तर यो कुराले हामी चाहिँ यो हामी जब हामी यो कुराहरू गरिरहेको हुन्छ, हामी आइतबार चर्च गयो घर फर्क्यो। हामी कतिजना हाम्रो मण्डलीमा मात्रै हुन्छ र कति म मण्डलीमा जब गइरहेको हुन्छु अनि देखिरहेको हुन्छु कतिजना हामी मण्डलीका हामी सदस्यहरू चाहिँ मण्डलीको अन्तिम प्रार्थना भइसकेको हुँदैन, अघि गाडीमा चढेर बसिरहेको हुन्छ, रेडी जानु घर जानुको लागि। मण्डली आइतबार आयो के हो त्यो मान्छे आयो कि आएन भने थाहै हुँदैन, के कन्फ्युज भइरहेको हुन्छ कोही बेला। म चाहिँ मण्डली केही पनि होइन है, म नहुँदैन मण्डली चलिहाल्छ त भनेर हामी सोचेर हामी कतिजना हाम्रो मण्डली परिवारहरू, हाम्रो विश्वासी जनहरू हामी है हामी वास्तै नगरिकन है हिँडिरहेको हुन्छौँ। तर आज क्रिस्चियन हुनु चाहिँ के हो त, आज हामी क्रिस्चियन भएर चाहिँ कसरी परमेश्वरको आज्ञा अनुसार हामी अगाडि बढ्ने भनेर हामी जानिरहेको हुँदैनौँ। हाम्रो रेस्पोन्सिबिलिटी के हो त? परमेश्वरले लिडर्स अनि अगुवालाई मात्रै रेस्पोन्सिबिलिटी दिनुभएको छैन, तर एक एकजना जसले क्रिस्टलाई चाहिँ ग्रहण गरेको छ, प्रभु तपाईँ चाहिँ मेरो मुक्तिदाता अनि उद्धारकर्ता हो भनेर चाहिँ जसले चाहिँ घुँडा प्रभु यीशु ख्रीष्टको नाममा घुँडा टेकेको छ नि, एक एकजनालाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ। मलाई मात्रै बोलाउनु भएको छैन, पास्टर बालाई मात्रै बोलाउनु भएको छैन, एल्डर बालाई मात्रै बोलाउनु भएको छैन, तर हामी जतिजना छौँ नि हामीले एक एकजनालाई चाहिँ हाम्रो परमेश्वरले हामीले उहाँको राज्यमा काम गर्नुको लागि बोलाइरहेका हुन्छ। हाम्रो कतिजना हाम्रो नेपाली मण्डलीमा म जब हेर्छु नि हामी अपङ्ग भई देखिरहेको हुन्छु क्या, कतिवटा हाम्रो मण्डलीमा गर्नुपर्ने कुराहरू हामी गरिरहेको हुँदैनौँ। जतिजना है हाम्रो मण्डलीमा कोही बेला वर्सिपर खाँचो के माइक बनाउने के गर्ने, हामी कति प्रायः हामी खाँचो हुन्छ इन्कम्प्लिट भइरहेको हुन्छ, हाम्रो अपङ्ग जस्तै भयो, डिसेबल भइरहेको हुन्छ हाम्रो मण्डली। अनि तपाईँ अनि म चाहिँ परमेश्वरले यहाँ चाहिँ थपिन अनि जोडिन चाहिँ बोलाउनु भएको छ। हालेलुया। आज हामीले जोडिनु पर्दछ, हामी इन्कम्प्लिट भइरहेको छौँ। त्यही भएर चाहिँ आज एकतामा जसरी चाहिँ हाम्रो बडीमा चाहिँ एक एकवटा हाम्रो पार्टहरू छन्, त्यसरी चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हामी जोडिनु खाँचो छ। हालेलुया। आज परमेश्वरले नै हामीलाई कति थाहा भइरहेको हुँदैन हाम्रो दान प्रदान के हो, आज परमेश्वरले हाम्रो जीवनमा के दिन चाहनुहुन्छ थाहै हुँदैन, किनकि त्यो कुरा हामीले मागेकै हुँदैनौँ, हाम्रो परमेश्वरसँग समय स्पेन्ड गरिरहेकै हुँदैनौँ। हामीले कतिखेर हामी कतिजना हामी क्रिस्चियन छौँ कि जसलाई चाहिँ नि क्रिस्चियन भनेको के हो थाहा भइरहेको हुँदैन। क्रिस्चियन भनेको चाहिँ हामी क्रिस्टमा जोडिनु हो, क्रिस्टलाई फलो गर्नु हो। क्रिस्टलाई हरेक एकछिन आइतबार मात्रै आएर चर्चमा आयो अनि घर गयो मात्रै होइन। हामी कतिजना छौँ, हामी चर्च आइतबार आउँछौँ अनि घर गयो अनि हामी आफ्नै जीवन जिरहेका हुन्छौँ। अनि हामी कतिजना पनि छौँ कि जसले चाहिँ नि हाम्रो परमेश्वर यति धेरै कराएर रुएर हामी यति धेरै हामीले चाहेको कुराहरू मागिरहेका हुन्छौँ। हामीले काम, बिजनेस अनि हुन्छ नि पढाइ लेखाइमा आशिष दिनुहोस् परमेश्वर, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, हामी कति माग्छौँ। जब हामी माग्छौँ नि अनि माग्छ जब हामी परमेश्वर हामीले दिनुहुन्छ नि अनि त्यो कुरामा हामी भुलिरहेका हुन्छौँ। परमेश्वर धन्यवाद दिनु साटोमा अझै परमेश्वर तपाईँले मलाई यो दिनुभयो अनि धन्यवाद भनेर परमेश्वरको नजिकतामा जानुभन्दा चाहिँ हामी के गर्छौँ, त्यो कुरा हामी भुलिरहेका। हामीले परमेश्वरले काम दिनुहुन्छ अनि काम हामी गर्न थाल्छौँ अनि ए शनिबार ओभर टाइम बसेको उसकै सङ्गतिमा म जान भ्याउँदिनँ भनेर हामी कति हामी है परमेश्वर दिनुभएको कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। परमेश्वरको हामी जब हामी यो कुरामा अल्झिन्छौँ नि परमेश्वरले हामीलाई के राखिदिनु भएको छ नि हामी त्योसँग पुग्नै पाउँदैनौँ। यसै कारणले नै हामी परमेश्वरले दिनुभएको दान बर्तनसँग पुग्नै नपाएको कारणले हामी अपङ्ग भई पठाउँछौँ। हाम्रो एउटा पार्ट चाहिँ हाम्रो चल्दैन। म तपाईँलाई यो रिक्वेस्ट गर्न चाहन्छु, परमेश्वरले हामीले धेरै कुरा दिन चाहनुहुन्छ अनि संसारका थोकहरू मात्रै होइन, तर त्योभन्दा चाहिँ कति धेरै थोकहरू छ अझै परमेश्वरले जोड्न चाहनुहुन्छ, हामीलाई दिन चाहनुहुन्छ। हामीले के भन्छ बाइबल, हामीले नसोचेको भन्दा हामीले नसुनेको भन्दा धेरै चाहिँ उहाँले गर्न चाहनुहुन्छ अनि हामीले दिन चाहनुहुन्छ। तर हामी चाहिँ यी कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। त्यही भएर हाम्रो मण्डली, हाम्रो जीवन चाहिँ इन्कम्प्लिट, क्रिस्टको शरीर चाहिँ इन्कम्प्लिट भइरहेको हुन्छ। हामी जतिजना छौँ, हामी चाहिँ क्रिस्टमा एक भएर चाहिँ हिँड्नु पर्दछ, राज्यमा एक भएर चाहिँ। हालेलुया।
हालेलुया।
जब हामी चाहिँ हाम्रो शरीर कम्प्लिट भएको हुँदैन, हामी परमेश्वरमा रहेका हुँदैनौँ, हामी उहाँको राज्यमा काम गर्न सक्दैनौँ, हामी अपङ्ग भइरहेका हुन्छौँ। हामी एकसाथ भएर है, यत्रो धेरै डिफ्रेन्स भएर तर हामी एकसाथ रहनु चाहिँ खाँचो छ। एकसाथ रहनु हाम्रो सोच विचार मिल्दैन, हाम्रो बोलाइ मिल्दैन, हाम्रो केही मिल्दैन, केही मिल्दैन। तर क्रिस्ट चाहिँ प्रेम हुनुहुन्छ अनि प्रेममा चाहिँ एकता हुन्छ। अनि हामी चाहिँ एकतामा रहनु चाहिँ खाँचो छ। हो, परमेश्वरसँग हामीले एक्लै समय बिताउनु जरुरी छ, इम्पोर्टेन्ट कुरा हो। हामी कोठाभित्र, बाबाले पनि त्यही भन्नुहुन्छ, हामी कोठाभित्र पसेर दैलो थुनेर परमेश्वरसँग आराधना गर्नु, उहाँसँग समय बिताउनु चाहिँ यति धेरै इम्पोर्टेन्ट हो। अनि त्यत्तिकै इम्पोर्टेन्ट पनि हो कि हामी चाहिँ एकतामा रहेर सङ्गति गर्नु, एकतामा रहेर आराधना गर्नु। जसरी चाहिँ हामी सेकेन्ड क्रोनिकल 7 हामी हेर्न सक्छौँ, सेकेन्ड इतिहासमा हामी हेर्न सक्छौँ कि त्यहाँ चाहिँ जब सोलोमनले चाहिँ नि त्यो टेम्पल बनाइसक्छ नि, त्यो मन्दिर बनाइसक्छ, मन्दिर बनाइसकेर चाहिँ अनि उसले चाहिँ प्रार्थना गरेको, जब उसले चाहिँ प्रार्थना गर्छ नि, अनि माथि यति धेरै आगोहरू झर्छ, यति धेरै आगो। म अलिकति पढिहाल्छु। सेकेन्ड क्रोनिकल 7 लेखेको छ, दोस्रो इतिहास 7 लेखेको छ। यहाँ लेखेको, जब सोलोमनले यो प्रार्थना गरिसकेपछि स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको तब सबै इजरायलीहरूले देखे। तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। हालेलुया। जब चाहिँ हामी बाइबलमा जति हामी देख्छौँ, जब चाहिँ मान्छेहरू एकसाथ भेला भएर चाहिँ नि परमेश्वरको आराधना गर्छ, परमेश्वरको राज्यमा काम गर्छन्, परमेश्वरले चाहिँ अचम्मको काम गर्नुभएको छ। पुरानो करारमा मात्रै हेर्नु त नयाँ करारमा जब हामी हेर्छौँ नि, प्रेरितको पुस्तकमा हामी हेर्छौँ है, त्यो पेन्टिकोसको दिनको दिनमा नि है, हामी जब हेर्छौँ नि, जब मान्छेहरू यति धेरै बसिरहेको हुन्छ नि, जब पवित्र आत्मा आउनुहुन्छ नि, मान्छेहरू चाहिँ अन्य भाषा बोल्नु थाल्छ, अचम्म अचम्मको कामहरू हुनसक्छ है, हुन्छ। उनीहरूले कहिल्यै नसुनेको भाषाहरू उनीहरूले सुनिरहेको हुन्छ अनि त्यो भाषा पनि उनीहरूले बुझि पनि रहेको हुन्छ। अचम्म अचम्मको कामहरू देख्छौँ। मेरो मतलब मैले भन्नु खोजेको चाहिँ एक्लै एक्लै आराधना गर्दा, एक्लै बस्दा परमेश्वरले काम गर्नु हुँदैन भन्नु खोजेको हुँ। उहाँ अचम्मको काम गर्नुहुन्छ, तर जब हामी एकतामा रहन्छौँ नि, प्रेममा रहन्छौँ नि, परमेश्वरले यति धेरै अचम्मको काम गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामी जतिजना हामी मण्डली परिवारमा छौँ, अझ लिडर्स मात्रै होइन, तर जति हामी जेनरल हाम्रो परिवार छौँ नि, हामी कोही बेला नि हामी आइतबार सङ्गति जान्छौँ अनि घरमा आउँछौँ, आइतबार मात्रै हामी आइतबारे विश्वासी भइरहेका हुन्छौँ, आइतबार मात्रै जान्छौँ, कहिले काहीँ घर सङ्गतिमा जोडिन्छ, कहिले काहीँ झुक्केर हुन्छ नि आजै बसिदिनु पऱ्यो भनेर कसको लागि बसिदिएको जस्तै। हामी प्रार्थना गर्दा चाहिँ आधी घन्टा लाएर आम्मामामा थुकु छिट्टिन्जेल के के भइन्जेल हामी प्रार्थना खतरा स्वर्गदेखि आएकै झर्ला जसरी हामी प्रार्थना गर्छौँ। हामी कतिजना मैले देखेको छु है, हामी कतिजना विश्वासी छौँ, तर हामी नि जब हामी एकताको कुरा आउँछौँ नि, हामी मिलमिलापको कुरा आउँछौँ नि, हामी त्यसमा नि हामी जोडिरहेकै हुँदैनौँ। आफूलाई खतरा लागिरहेको हुन्छ कोही बेला। अन्त हामी नि मण्डली परिवारमा कसैलाई दुःख परिरहेको छ, हामी त इभन भिजिट गर्न पनि जान्दैनौँ। हामी खतरा वचन बोल्छौँ कि, अनि यति धेरै वचन बोल्छौँ, अनि हाम्रो मण्डली परिवारमा अर्कासँग सोच नमिल्दाखेरि नि, अर्को मान्छेसँग सोच नमिल्दाखेरि हामी छुट्टै हामी रिसाएर कि के गरेर गइरहेका हुन्छौँ, ए म गर्दिनँ भनिरहेका हुन्छौँ, बङ्गाइरहेका हुन्छौँ कोही बेला। त्यो चाहिँ प्रेम होइन। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हामी पढ्छौँ नि, परमेश्वर संसारले यस्तो धेरै प्रेम गर्नुभयो अनि उहाँले चाहिँ उहाँको एक मात्र पुत्र दिनुभएको छ, ताकि उहाँमा विश्वास हुने मान्छे चाहिँ नाश नहोस् तर अनन्त जीवन पाओस्।
आमेन।
आमेन।
Amen.
उहाँले नि मण्डलीमा काम गर्ने मान्छेलाई मात्रै भन्नु भएन, लिडर्सहरूलाई मात्रै भन्नु भएन, उहाँ सबै संसारका जतिजना मान्छे छन्, जतिजना फेरि आउने मान्छेहरू छन्, सबैको लागि भन्नुभएको छ। उहाँ चाहिँ प्रेम हुनुहुन्छ। अनि हामी त्यसमा चुकिरहेको छौँ मण्डली कोही बेला चाहिँ। हामी एकतामा आउनु चाहिँ प्रेम चाहिन्छ, अनि क्रिस्ट चाहिँ प्रेम हुन्छ। यदि हामी चाहिँ क्रिस्टमा छैन भने चाहिँ हामीसँग प्रेम नै भइरहेको हुँदैन है। क्रिस्ट यति धेरै महान हुनुहुन्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
हाम्रो क्रिस्ट आउनुभयो। उहाँ चाहिँ अरू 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 मान्छे हुनुहुन्थ्यो यति डिफ्रेन्ट हुनुहुन्थ्यो, उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि, यति डिफ्रेन्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँ आउनुभयो। जब उहाँले सेवकाई सुरु गर्नुभयो नि, उहाँलाई चाहिँ एक्लै सुरु गर्नु भएन। उहाँ चाहिँ के गर्नुभयो, सबैभन्दा पहिला चाहिँ उहाँको डिसाइपल्सहरू खोज्नुभयो, 12जना चेलाहरू जम्मा पार्नुभयो अनि सेवकाई सुरु गर्नुभएको छ। म त परमेश्वर हुँ, म चाहिँ एक्लै गर्छु, यिनीहरू त के हो, यिनीहरू त मैले बनाएको मान्छेहरू, यिनीहरू चाहिँदैन भनेर उहाँ हिँड्नु भएन। यिनीहरूसँग मेरो सोच नै मिल्दैन, परमेश्वर हाम्रो सोच कसरी मिल्न सक्छ, मिल्नै सक्दैन। म त यति धेरै महान हुनुहुन्छ अनि हामी चाहिँ उहाँको छेउमा त हामी केही पनि होइन, एउटा कमिला पनि होइन। उहाँलाई चाहिँ आएर चाहिँ नि यी मानिसहरू त मेरो यत्रो सोच पनि मिल्दैन हौ, यो मान्छेहरूसँग त यिनीहरू त खालि नराम्रो मात्रै सोच्छ, यिनीहरूसँग त प्रेम नै छैन भनेर उहाँ नि बस्नु भएन। इभन येशू ख्रीष्ट चाहिँ उहाँ त स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ यति धेरै स्वार्थी भइरहेको छ, हाम्रो आफ्नो लागि है, आफ्नो लागि हामी जिरहेको छौँ है। हाम्रो परमेश्वरलाई हामीले चिनेका पनि थिएनौँ र पनि उहाँ स्टिल आउनुभयो है। आएर चाहिँ आज हामीमा चाहिँ कनेक्ट हुनुभयो। उहाँले चाहिँ एकतामा रहनको लागि सिकाउने पनि येशू ख्रीष्ट इक्जाम्पल हुनुहुन्छ। उहाँले चाहिँ नि परमेश्वर भएर पनि नि उहाँले चाहिँ नि 12जना चेलाहरूलाई चाहिँ नि चुन्नुभयो। ती मानिसहरू जुन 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 मानिसहरू चाहिँ नि ब्रोकन थियो, जुन जुन मान्छेहरू चाहिँ पर्फेक्ट नै थिएन, जुन मान्छेहरू चाहिँ एउटा परमेश्वर राम्रो चिनेको पनि थिएन, कतिजना चेलाहरूले इभन आफ्नै धुनमा हिँडिरहेको थियो, आफ्नै विचारमा हिँडिरहेको थियो। अनि जब येशू ख्रीष्ट आउनुभयो नि, उहाँ चाहिँ एकतामा है, त्यहाँदेखि एकतामा हुनु थाल्यो, एकतामा काम गर्नु थाल्नुभयो उहाँ चाहिँ। हालेलुया।
Hallelujah.
Hallelujah.
येशू ख्रीष्ट चाहिँ कर्नर स्टोन हुनुहुन्छ, कुनाको ढुङ्गा हुनुहुन्छ। जुन ढुङ्गालाई चाहिँ नि घरमा आउने मान्छेले जुन फ्याँक्छ नि, त्यसरी फ्याँकेको थियो है। हामी वचन, हामी नयाँ करारमा हामी मत्ती, मर्कुस, लुका, हामी जब हामी सुसमाचार पुस्तकहरू हामी पढ्छौँ नि, येशू ख्रीष्टको बारेमा जब हामी पढ्छौँ नि, उहाँ चाहिँ फ्याँकिएको थियो। हामी यहाँ पढ्नु पनि सक्छौँ, भजन सङ्ग्रह 18:22 पनि लेखिएको छ, अनि मत्ती 21:42 पनि लेखिएको छ। यहाँ लेखिएको हामी अलिकति पढिदिनु पर्यो। लेखेको जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो भन्यो र परमप्रभुबाट भएको हो, अनि हाम्रो दृष्टिमा यो आश्चर्यचकित थियो है। जुन ढुङ्गालाई चाहिँ फ्याँकेको थियो, जुन ढुङ्गालाई चाहिँ फ्याँकेको थियो नि, त्यो ढुङ्गा चाहिँ कर्नर स्टोन भएको छ। हालेलुया।
Amen.
अनि आज हामी चाहिँ नि त्यो ढुङ्गामा चाहिँ जोडिनु खाँचो छ, त्यो ढुङ्गामा जोडिनु खाँचो। हामी चाहिँ कुनै पनि पर्फेक्ट छैनौँ, हामीले मिस्टेक गर्छौँ, हामी धेरै धेरै पढी लेखेको पनि छैनौँ, हामी नर्मल मान्छेहरू हौँ। येशू ख्रीष्ट चाहिँ नि त्यस्तै कर्नर स्टोन हुनुहुन्थ्यो, जहाँ चाहिँ कुनै पनि ढुङ्गाहरूमा पनि मेल खाएकै थिएन, कुनै पनि ढुङ्गाहरूमा म्याच त्यो मिलेकै थिएन है। जुन ढुङ्गा चाहिँ फ्याँकिएको थियो नि, अझ त्यो ढुङ्गा है, त्यो ढुङ्गालाई चाहिँ फेरि ल्याएर चाहिँ मत्ती 21:42 लेखेको छ, त्यसलाई चाहिँ फेरि पनि एउटा शिर ढुङ्गो बनाएको छ है। हामी पुरानो करार हामी हेर्ने भए चाहिँ त्यहाँ चाहिँ नि मन्दिरहरूको बारेमा कुरा गरेको छ, पालहरूको बारेमा कुरा गरेको, जहाँ चाहिँ परमेश्वरलाई भेट्ने ठाउँहरूको बारेमा कुरा गरेको छ। अनि जब हामी नयाँ करारमा हेर्छौँ नि, उहाँले मन्दिर चाहिँ तपाईँ अनि मलाई भन्नुभएको छ, हामी चाहिँ येशू ख्रीष्टका मन्दिरहरू हौँ। हालेलुया।
Hallelujah.
Hallelujah.
हामी चाहिँ येशू ख्रीष्टका मन्दिरहरू हौँ। मन्दिरमा चाहिँ नि झैझगडा हुँदैन, मन्दिरमा चाहिँ प्रेम अनि वास्ता हुन्छ एकअर्काको निम्ति। जसले येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति वास्ता गर्नुभयो, जसले येशू ख्रीष्टले तपाईँ अनि मलाई चाहिँ माया गर्नुभयो, हामी योग्यको नभए तापनि उहाँले माया गर्नुभयो, वास्ता गर्नुभएको छ।
Amen.
हालेलुया।
Hallelujah.
हामीले उहाँलाई चिनेनौँ, तर उहाँले हामीलाई चिन्नुभयो, उहाँले हामीलाई माया गर्नुभयो, उहाँले हामीलाई वास्ता गर्नुभयो। आज हामीले उहाँलाई वास्ता गरेको थिएनौँ, उहाँले चाहिँ हामीलाई मन्दिर बनाउनु भयो। यति है मलाई अचम्मै लाग्छ क्या, म कसरी चाहिँ म के घरिघरि म सोच्छु, म कसरी चाहिँ परमेश्वरको मन्दिर हुनको लागि म कसरी चाहिँ म योग्यको हुन सक्थेँ र, कसरी चाहिँ योग्य हुन सक्थेँ र म। र पनि उहाँले चाहिँ नि हामीले उहाँको मन्दिर बनाउनु भएको छ। मन्दिरमा चाहिँ नि झैझगडा हुँदैन, फुटाफुट हुँदैन। अनि जति हाम्रो अहिले जतिजना हाम्रो नेपालीमा जतिजना नेपाली चर्चेसहरू छ, नेपाली मण्डलीहरू छ, नेपाली हाम्रो जतिजना विश्वासीहरू छौँ, हामी बिचमा चाहिँ कति धेरै फुटाफुट भइरहेको छ है। अलिकति वचन बोल्नु जानेको छैन हामी, चट्टै अर्को हुन्छ नि के हो, अर्काको पास्टर लिडर्सलाई हुन्छ नि भएन वचन बोलेको भन्दा हामी आफ्नै हिसाबले हिँडिरहेका हुन्छौँ। हामी हुन्छ नि आफ्नै हिसाबले हामी एक घर जम्मा बनायो अनि हिँडिरहेका हुन्छौँ। त्यो चाहिँ क्रिस्टको शरीर हुँदैन, त्यो चाहिँ क्रिस्टको मन्दिर हुँदैन। जसले चाहिँ क्रिस्टको शरीरलाई फुटाउँछ, जसले चाहिँ क्रिस्टको शरीरलाई चाहिँ दोष लाउँछ, त्यो चाहिँ क्रिस्टको शरीर कसरी हुनसक्छ? त्यो चाहिँ क्रिस्टसँग कसरी जोडिनु सक्छ त? हामी जतिजना छौँ, विशेष गरेर हामी युथहरू जतिजना छौँ नि, हामी हो अहिले हामी अमेरिकामा छौँ, हाम्रो बाबा आमाहरू नेपालकै चालचलनमा हिँड्नुहुन्छ, हामी अहिलेको नयाँ चालचलन हामीले सिकेका छौँ हो, हामी हाम्रो बाबा आमाभन्दा हामी पढी लेखेका छौँ, हामी धेरै बुझेका छौँ। तर हामी जति बुझ्छौँ हामी त्यति नै हुन्छ नि परमेश्वरको हुन्छ नि खराब काम गरिरहेका हुन्छौँ। खतरा आराधना चर्चमा खतरा आराधना गर्छ अनि चर्चसँग मिलेर बस्नै सक्दैन। कति खतरा वचन बोल्छ है, आँखा झार्छ कि क्या हो जस्तो वचन बोल्छ, तर हामी पास्टर लिडरसँग हामी मिल्नै सकिरहेका हुँदैनौँ। मैले भने नि घन्टाको लामो वचन पुरा के भन्नु र, साँच्चै नै केही चाहिँ हुन्छ है, अहिले केही चाहिँ हुन्छ जस्तै हामी प्रार्थना गर्छौँ, तर हामी मिल्नै सकेन। सानो सानो कुरामा हामी झगडा गरिरहेका हुन्छौँ, घर परिवारको विषयमा हामी झगडा गरिरहेका हुन्छौँ, मण्डलीको यत्रो यत्रो विषयमा हामी झगडा गरिरहेका हुन्छौँ, पर्सनल लाइफको कुरा ल्याएर मण्डलीमा हामी झगडा गर्ने कुराहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ क्रिस्टको शरीर हुन्छ, त्यो चाहिँ क्रिस्टसँग जोडिएको हुँदैन। जो मान्छेले चाहिँ यति साह्रो भित्र यति साह्रो नराम्रो कुराहरू छ, जो चाहिँ यति धेरै मिलमिलापको जुन कुराहरू चाहिँ उसले गर्दैन, जसले चाहिँ प्रेमको कुरा नै गर्दैन, जो चाहिँ आफ्नो पर्सनल कुरा ल्याएर हाम्रो मण्डलीमा अशान्ति ल्याउने, अर्काको जीवनमा अशान्ति ल्याउने, अर्काको कुरा काट्ने, यो त भएन, यो पास्टर अह भएन, यो लिडर, यो के युथ लिडर त भएन, त्यो भित्र क्रिस्टको प्रेमै छैन भने कसरी ऊ चाहिँ क्रिस्टसँग जोडिन सकेको हुन्छ? कसरी चाहिँ ऊ क्रिस्टको शरीरको भाग भइरहेको हुन्छ त? यो हातले नि कहिले पनि कम्प्लेन गर्दैन, खुट्टाले अह भएन अह भन्दैन कहिले पनि, यो आँखाले नि यो कानले सुनेको भएन भनेर कहिले पनि भन्दैन। यो हाम्रो बडी नै लापा खेल्नु भए कस्तो हुन्थ्यो? हामी अपङ्ग हुन्थ्यौँ, अघि मैले भने जस्तै अपङ्ग हुन्थ्यौँ। आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी परमेश्वरले हामीलाई दिनुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट दान अनि वरदान दिनुभएको छ, अनि त्यो अनुसार हिँडेर चाहिँ तर परमेश्वरको एकतामा अनि प्रेमको साथ हिँड्नु चाहिँ जरुरी छ। एकअर्का दोष लाउने होइन, अह यो त भएन, अह अह यसले गरेकै भएन भनिरहेको हुन्छौँ हामी। के आज हामी त्यो कर्नर स्टोनसँग त्यो शिर ढुङ्गा बनाएको छ, जुन ढुङ्गा चाहिँ तोडिएको फोडिएको सेपै बिना काचङ कुचुङ भइरहेको थियो। आज हामी पनि कति जब हामी त्यस्तो चिनेको थिएन, हामी त्यस्तै भइरहेको थियौँ। हामी आफ्नै इच्छामा हिँड्ने, आफ्नै कुराहरूमा हिँड्ने, हामी टुटेको फुटेको मान्छेहरू थियौँ। तर आज हामी क्रिस्टमा एकमा भएका छौँ, क्रिस्टमा एक भएका छौँ। के आज हामी क्रिस्टको शरीरसँग हामी जोडिन्छौँ? के त्यो इन्कम्प्लिट कुराहरूलाई हामी कम्प्लिट गर्न हामी सक्छौँ? आएर खतरा आराधना गर्नु पर्दैन, आएर खतरा वचन बाँड्नु पर्दैन, आएर खतरा आधा घन्टा प्रार्थना गर्नु पर्दैन, तर सिम्पली प्रेमको साथ एकअर्कामा जोडिन सक्छ हामी। सिम्पली केही गर्नु पर्दैन अरू। आज के हामीभित्र चाहिँ आज चाहिँ नि म परमेश्वरको लागि चाहिँ म केही काम गर्छु भन्ने त्यो छ र आज हामी आइतबार चर्च गयो, घर फर्क्यो अनि नर्मल भएर हामी हिँड्यो, त्यतिर मात्रै हामी क्रिस्टको राज्यमा अगाडि बढ्न सक्दैनौँ। तर हामी जतिजना हामी क्रिस्टलाई फलो गर्छौँ नि, आज म चाहिँ नि क्रिस्टको लागि के गर्छु, म चाहिँ क्रिस्टको राज्यमा म के गर्छु भन्ने हुनुपर्छ। अनि त्यो भनेर चाहिँ फेरि म चाहिँ हुन्छ नि, म चाहिँ एकचोटि म पास्टर हुन्छु भनेर हिँड्ने होइन, तर मिलमिलापको साथ क्रिस्टको शरीर भएर हिँड्नु चाहिँ जरुरी छ। हालेलुया।
हालेलुया।
यहाँ म अर्को भर्समा जान चाहन्छु है। समय पहिलो कोरिन्थी 13:11 अलिकति म पढ्न चाहन्छु। यहाँ लेखेको छ, जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकको जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर अब म जवान भए त बालकको चाल छोडिदिए। हालेलुया।
हालेलुया।
अहिले मलाई सुहाउँछ मैले एरन जस्तो एक्ट गर्नु? सुहाउँदैन मलाई। म रुनु, मम्मीले क्यान्डी मागेर मम्मीले क्यान्डी दिनु भएन भने म रुनु सुहाउँछ? सुहाउँदैन। अहिले चाहिँ म जवान भएको छु अनि मैले चाहिँ जवान जस्तै एक्ट गर्नु सुहाउँछ। मैले एरन हाम्रो 4 वर्षको नानी जस्तो सुहाउँदैन। आज हामी कतिजना विश्वासी हुन्छ चाहिँ 20 वर्ष, 15 वर्ष, 10 वर्ष, म नै 4 वर्ष भयो विश्वासी भएको। सुहाउँदैन आज हामीलाई चाहिँ, सुहाउँदैन। यत्रो यत्रो कुरामा मन दुखाउनु, यत्रो यत्रो कुरामा भएन। घरमा अलिकति गडबड भयो भने चर्चमा ल्याएर झगडा बनाउनु, अलिकति के गर्नु, अलिकति पास्टरले अलिकति कडा अलिकति बोल्यो भने रिसाइहाल्नु, सुहाउँदैन आज हामीलाई। हामी चाहिँ यति धेरै डर भएर, यति धेरै डर भएर, यति हामी यति यत्रो कुरामा रिसाउँछौँ भने हामी परमेश्वरको राज्यमा हामी काम गर्न नै सक्दैनौँ, सक्दै सक्दैनौँ। हामी एकतामा रहन कसरी सक्छौँ? हामी यत्रो यत्रो कुरामा चाहिँ हामी के गर्छौँ? हामी घमण्ड गर्छौँ कि के गर्छौँ? रिसाउँछौँ, खुसाउँछौँ भने हामी परमेश्वरको राज्यमा हामी अगाडि कसरी बढ्न सक्छौँ? सक्दैन। त्यो चाहिँ नि त्यो रिस अनि त्यो घमण्डपन, त्यो यत्रो यत्रो कुरामा है त्यो रिसाउने के भन्छ, एउटा वाल जस्तै हुन्छ। अनि त्यो वालले चाहिँ हामी तोड्नै सक्दैनौँ, त्यो वाललाई तोड्नै सक्दैनौँ हामी। त्यो वालदेखि उता चाहिँ नि यति धेरै परमेश्वरको हाम्रो निम्ति चाहिँ नि आशिषहरू राखिदिनु भएको हुन्छ। अनि त्यो वाललाई चाहिँ हामी तोड्नै सक्दैनौँ। यी ब्लक भइरहेछ हामी कतिजनाको जीवनमा हामी कोही बेला नि हामी यति धेरै स्टक भएको फिल हुन्छ। म त्यहीँ हुन्छ नि त्यहीँ बसिरहेको, अगाडि बढ्नै नसकेको फिल भइरहेको एक समय थियो है मलाई पनि। जब मैले परमेश्वरको राज्यमा अगाडि बढ्न थालेँ, एउटा ठाउँमा म पुगेँ, अनि त्यो ठाउँदेखि म अगाडि बढ्नै सकिनँ, अगाडि म जानै सकिनँ। त्यहाँ चाहिँ एउटा के हो, एउटा वाल, एउटा दिवार चाहिँ उभिएको जस्तो लाग्यो, त्यहाँदेखि चाहिँ म पार हुनै सक्दिनँ जस्तो फिल भइरहेको थियो। अनि तपाईँ अनि म नि स्टक भइरहेका हुन्छौँ, त्यो कुराहरूमा चाहिँ स्टक भइरहेका हुन्छौँ। अनि हाम्रो त्यतिखेर चाहिँ हाम्रो जीवनको धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। चाहे हामी इच्छा लागोस् या नलागोस्, हामी चाहिँ धेरै हाम्रो जीवनको कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ।
धेरै मोसा इक्जाम्पलहरू हामी हेर्छौँ। जब मोसाले त इजरायलीहरूलाई लिड गरेर गइरहेको थियो नि, अब हजारौँ इजरायलीहरू थियो, अब हजारौँ मान्छे, हजारौँ डिफ्रेन्ट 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 मान्छेहरू धेरै थिए मान्छेहरू। अनि जब मोसाले लिड गर्दै गयो नि, उनीहरूले कम्प्लेन गर्न थाले है। जब मैले त्यो उनीहरूले मोसा हिँडेको डेजर्टमा रिसर्च गरिरहेको थिएँ क्या, किनकि मलाई कस्तो क्या क्युरियोसिटी भयो है, को जान मन लागेको हुन्छ नि। हामी अब हिस्ट्रीमा यति धेरै हामी वचन सुन्दा मोसाको बारेमा इजरायलले कम्प्लेन गरेको हामी धेरै सुनिरहेको हुन्छ। अनि कस्तो चाहिँ रहेछ त, कसरी चाहिँ यत्रो 40 वर्ष लाग्यो, कसरी चाहिँ यसरी हिँड्नु सकेन, परमेश्वरले यत्रो के दिँदा पनि कसरी चाहिँ कम्प्लेन गर्छ भनेर रिसर्च गरेर अनि मैले हेरेँ त्यो डेजर्ट यस्तो रहेछ क्या, अब हुन्छ नि, अब कहीँ हरियो केही छैन क्या, अब गर्मी न गर्मी माटै मात्रै छ है, यस्तो हुन्छ नि अब डेजर्ट है, कस्तो रुखो ठाउँ। अनि म सोचेँ क्या, आमामामा म हुनु भए त इजरायल त के, इजरायल भन्दा दुई डबल चाहिँ म गनगन गर्थेँ होला जस्तै लागेको मलाई चाहिँ सोच्दा चाहिँ नि। यति धेरै गनगन गरेको हामी पढ्छौँ इजरायलीहरू है, मोसाहरूसँग नमिलेको, कम्प्लेन गरेको कुराहरू, उनीहरू एकतामा नभएको कुराहरू। 40 दिनको बाटो चाहिँ नि 40 वर्ष लाग्यो पुग्नु चाहिँ, त्यो पनि यति धेरै वर्ष, यति धेरै मान्छेहरू, यति धेरै 40 वर्ष छ, उनीहरू एकतामा थिएनन् नि, एकतामा रहेनन् नि, 40 वर्ष लाग्यो। अनि यति धेरै स्ट्रगल, यति धेरै स्ट्रगल लाग्यो उनीहरूलाई परमेश्वरले भन्नुभएको कनान देशमा पुग्नु, कनान देशमा पुग्नु यति धेरै उनीहरूलाई डिफिकल्ट भयो। आज हाम्रो लागि त अमेरिका त कनान देश जस्तै हो, हामीलाई थाहा छ हाम्रो ब्याकग्राउन्ड के हो, हामी कहाँदेखि आएको, हामीले एक पेट खाना खानु कति गाह्रो पर्थ्यो है, थाहा छ नि। पानी आयो भने गयो घरभित्र सबै पानी पसेर घरको बिचमा गएर सुत्नु पर्थ्यो, मलाई थाहा छ। घर ऱ्याङ ऱ्याङ हुन्छ नि, भित्रदेखि बाहिर देख्ने घरहरू थियौँ। अहिले हाम्रो धेरै कति प्रशस्त छ, एसी भने है, गर्मी भयो एसी लगायो चिसो भइहाल्छ, जाडो भयो हिटर लगायो तातो भइहाल्छ। के खानु मन लाग्यो, एप्पल खाने कि फ्रुट चाहिँ के के खाने हो, मासु कति खाने हो, भात कति खाने हो, पुरा हुन्छ नि कति हो कति, के लाउनु मन लाग्यो है, आफूले चाहेको कुरा लाउनु पायो। हामी यति हुँदा पनि हामी यति धेरै प्रशस्तको ठाउँमा परमेश्वरले हामीलाई यति धेरै प्रशस्त ठाउँमा ल्याउनु भएको छ, यति धेरै प्रशस्तको ठाउँमा ल्याउनु भएको छ कि स्टिल हामी अगाडि बढ्नै सक्दैनौँ, स्टिल हामी स्टक नै भइरहेको हुन्छ। अझै हामी यी कुराहरूमा चाहिँ हामी अझै हुन्छ नि कम्प्लेन गरिरहेको हुन्छ, यी कुराहरूमा हामी यति धेरै अझै भुलिरहेको हुन्छौँ। जुन थोक आज हामीले परमेश्वरलाई दिनुभएको थियो यो कुराहरू चाहिँ हामीलाई इनफ नै होइन। हामी देखेको कुराहरू, यो घर, यो गाडी इनफ नै होइन। परमेश्वर तपाईँ अनि मेरो निम्ति यति धेरै राखिदिनु भएको, स्वर्गको कुराहरू, माथिको कुराहरू यति धेरै राखिदिनु भएको छ। तपाईँ अनि मैले चाहिँ नि केही कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ हाम्रो जीवनको बानीहरू, बोलाइहरू, हिँडाइहरू है। आज म त केही पनि होइन भन्ने सोचहरू, आज परमेश्वरले हामीले यति धेरै प्रेम गर्नु, उहाँ चाहिँ हामी चाहिँ नि हाम्रो निम्ति चाहिँ कोही मरेको छ, यति धेरै हामी यति धेरै इम्पोर्टेन्ट छौँ उहाँको लागि, यति धेरै इम्पोर्टेन्ट छौँ उहाँको लागि चाहिँ। तपाईँ अनि मैले चाहिँ खाँचो छ आज प्रेममा रहनु, एकतामा रहनुको लागि चाहिँ। हालेलुया।
Hallelujah.
हुन्छ, म एउटा भर्स पढ्दा म वचन अन्तिम अन्तिममा आइपुगेँ। कलस्सीको 3:15 म पढ्नेछु ल, 15 र 16लाई। यहाँ लेखिएको छ, क्रिस्टको शक्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिनीहरू धन्यवादी हौ। क्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक ज्ञान गाऊ। हालेलुया। आज हामी एकतामा रहनु, हामी कति धेरै हामी देख्छौँ, हामी चाहिँ एकताको लागि प्रभु येशू ख्रीष्ट पनि एकतामा रहनु भएको छ।
Hallelujah.
म त परमेश्वर हुनुहुन्छ, फेरि म रिपिट गर्दैछु, म चाहिँ परमेश्वर हुनुहुन्छ र पनि उहाँले चाहिँ 12-12 जना चेलाहरू भेला गर्नुभयो। एक्लै नै गर्नु सक्नुहुन्थ्यो उहाँ, तर गर्नु भएन। प्रेममा उहाँ चाहिँ हाम्रो इक्जाम्पल हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ केही पनि घटी कमी थिएन, उहाँ चाहिँ एकदम पर्फेक्ट हुनुहुन्थ्यो। अनि चेलाहरूमा चाहिँ कति धेरै घटी कमी थियो है, कति गल्ती हामी पत्रुसलाई देख्छौँ, कति खेप परमेश्वरले के अरे इन्कारेको छ, तीन खेप इन्कारेको छ, कति कुराहरू गरेको छ। यहुदा इस्करियोतलाई हामी देख्छौँ, उसले त परमेश्वर येशू ख्रीष्टले बेचेको छ। तर एउटा कुरा अचम्म लाग्छ क्या मलाई, परमेश्वर यति धेरै प्रेम, जब यहुदा इस्करियोतले बेचे नि प्रभु येशू ख्रीष्टलाई चाहिँ नि ऊ झुन्डेर मरेको, यदि ऊ चाहिँ झुन्डेर नमर्नु फेरि पनि प्रभु येशूमा फर्केर आउनु भएको छ नि परमेश्वर उसलाई माफ गरिदिनुहुन्थ्यो। यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ हामीलाई परमेश्वरले। त्यही भएर चाहिँ आज हामी उहाँको निम्ति हाम्रो आफ्नो लागि हामी धेरै जियौँ, हामी धेरै हाम्रो इच्छा धेरै पुरा गरेका छौँ। तपाईँ अनि मैले काम गर्ने समय आएको छ। यी समयमा चाहिँ नि हामी भुलिरहने होइन, हाम्रो काम हो, हामीले काम गर्नुपर्छ, हाम्रो शारीरिक जीवन छ, हामीले चाहेको कुराहरू छ, हामीले बिल तिर्नुपर्छ, के गर्नुपर्छ, गाडीको इन्सुरेन्स, गाडीमा ग्यास लाउने, के के किन्नुपर्छ, लुगा किन्नुपर्छ, खानुपर्छ। तर इम्पोर्टेन्ट कुरा जो हामी येशू ख्रीष्ट हामी जीवन दिन्छौँ नि, जीवन दिनु भन्नाले म क्रिस्चियन भएँ आइतबार चर्च जान्छु मात्रै होइन, तर हरेक दिन एभ्री डे चाहिँ उहाँसँग हिँड्नुपर्छ, एभ्री डे उहाँसँग हिँड्नुपर्छ, एभ्री डे। आइतबार शनिबार आइतबार सङ्गतिमा मात्रै होइन, एभ्री डे हिँड्नुपर्छ, एभ्री समय। त्यो चाहिँ क्रिस्चियन जीवन हो। त्यो चाहिँ क्रिस्चियन हुनु केही पनि छैन है। घुँडा टेक्यो, प्रभु म तपाईँलाई है ग्रहण गर्छु भन्ने सक्यो, तर क्रिस्चियन भएर जिउनु, साँच्चीकै क्रिस्चियन भएर जिउनु, आफूलाई होच्याउनु, अरूको अगाडि चाहिँ आफूलाई यति धेरै होच्याउनु, जसरी यीशु ख्रीष्टले आफूलाई आफूलाई होच्याउनु भयो नि, हामी होचिन्छौँ, हामी एकतामा मिलमिलापमा रहन्छौँ। त्योभन्दा मै ठुलो होइन, त्योभन्दा त मै राम्रो गरिहाल्छु नि त, ए एउटा बाउ त के पनि जान्नु हुँदैन, ए म जानिहाल्छु नि होइन, पास्टर बाबा होइन के अलिकति वचन कस्तो कस्तो हुन्छ म बनिहाल्छु नि होइन।
Why I can
तर एकअर्कामा आफू मिलमिलापमा बरु आफू होचिन्छ भने आफू होचिएर हुन्छ कि अलिकति आफू ब्याक सरेर हुन्छ कि अर्कालाई नि मिलमिलापमा, जसरी अहिले मैले पढेको वचनमा लेखेको छ, एकसाथ रहनु पर्दछ आज हामी, तपाईँ अनि म चाहिँ। हालेलुया।
हालेलुया।
हुन्छ, म अन्तिममा यही भन्न चाहन्छु है, हामी जतिजना छौँ एकसाथ रहौँ, परमेश्वरको आराधना गरौँ, महिमा गरौँ। अलिकति घोचाघोच भए पनि प्रेमको साथ फेरि पनि सरी भन्नु छ कि के भन्नुहुन्छ भनिहाल्ने, एकअर्काको वास्ता गर्ने, बिरामी छ कि है कल गरेर के हुनुहुन्छ जय मसीह भन्ने है, चर्च अन्तिम प्रार्थना भएको छैन गाडीमा गएर स्वात्तै बस्ने, यसो गरिरहेको छौँ हामी। स्टप गर्नु यी कुराहरू चाहिँ सोधौँ न है, आज के गर्दै हुनुहुन्छ, how are you, के सहायता गर्नु छ? हामी सहायतै गरिरहेको हुँदैनौँ कोही बेला नि, हुन्छ नि मान्छेले कतिवटा मान्छे हुन्छ नि, कुनै मान्छेले यति गाह्रो भइरहेको हुन्छ, हामी सोध्दा पनि सोध्दैनौँ, भिजिट नै गर्दैनौँ। बिरामी छ भने अनि के अरे ग्रुपमा प्रार्थना राखेको हुन्छ, हामी प्रार्थना गऱ्यौँ, चेन्ज गर्नुपर्छ। तपाईँले मैले चाहिँ मैले कसैले ब्लेम गर्नु खोजेको होइन, कति कुरा म पनि घटे कमीहरू छ है, धेरै कुराहरू छ, हामीले धेरै कुरा इम्प्रुभ गर्नुपर्ने छ। तर साँच्चीकै एउटा ख्रिस्टमा भएर नि आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर ल भनेको छ परमेश्वर वचनले चाहिँ। अनि त्यसरी नै प्रेम गर्नुपर्दछ, एकअर्काको वास्ता गर्नुपर्दछ। हामी वास्तै गरिरहेको पाइरहेको हुँदैन कति समय, हामी साँच्चीकै हामी प्रार्थना गरिरहेकै हुँदैन, कोही बेला भिजिट गरिरहेको, हामी भिजिट कति हाम्रो मण्डल परिवारमा कति घटे कमी छ, अनि हामी भिजिट गरिरहेको हुँदैनौँ। मलाई कस्तो लाग्छ क्या, एकअर्कामा त्यसरी चाहिँ मेलमिलाप, त्यसरी चाहिँ माया आउँछ। आइतबार भयो जय मसीह भन्यो होइन, अलिकति विषय छ भने राख्यो, अनि प्रार्थना गर्दै 10-15 मिनट अनि छुट्टै सक्यो है। अनि फेरि फ्राइडेदेखि मन्डे सन्डे के स्याटरडेसम्म केही पनि हुँदैन। आइतबार भेट भयो कस्तो हुनुहुन्छ भन्यो, बिरामी झन् प्रार्थना गर्दै सक्यो। तर होइन, तर हामी जोडिनु, एकअर्कासँग जोडिनुपर्छ। जसरी चाहिँ हामी क्रिस्टसँग जोडिएका छौँ नि, हामी एकअर्कासँग पनि हामी जोडिनुपर्छ। हालेलुया।
हालेलुया।
हुन्छ, यो वचन यहीँ राख्दै सबैजनालाई जय मसीह। हुन्छ, यो समय यहीँ राख्दछु, फेरि यो क्रिस्टिनालाई समय।
परमेश्वरलाई धन्यवाद, दिललाई धन्यवाद। अनि हामी सबैजना मिलिकन ताली बजाएर धन्यवाद दिनुहोस्।